125 सिसीको अहिलेको बाइक, अहिलेको स्कुटी नै आउँछ 125 सिसीको त।
अनि यसले चाहिँ के देखायो भन्दाखेरि मेरो लागि त च्यालेन्ज नै भयो होइन। हामी कुन ठाउँमा थियौँ?
हामी मालढुङ्गाभन्दा अलिकति यता।
मालढुङ्गामा चाहिँ एउटा सानो भाइले तपाईँको बाइक त चढ्दैन, यतै खत्तम हुन्छ भनेर भनिदियो होइन। त्यसपछि म होपलेस भएँ होइन।
हजुर हजुर।
कहिले नआएको हो नि त यो बाटो।
यो बाटो नआएको। नयाँ मान्छेलाई त्यसो भन्दा हो क्या अरे, अब यताको स्थानीय भाइ हो।
एउटा कुरा के भन्दा यो अब यी लेखिएछ नि, त्यही भएर यो लाग्छ पहाडमा चलाउनको लागि होइन, मात्र चलाउनको लागि हो।
कहाँको लागि त? ए पिचको लागि, पीको मतलब पिच।
भने पल्सर आउँछ भन्छ पहाडमा नचलाऊ।
चाइनातिर चाहिँ बकाइदा राम्रा एकदम भिआइपी घरहरू, बिल्डिङहरू बनेको छ, तर हाम्रो नेपालतिर चाहिँ पुरा चौर मात्रै छ है। यो झाब्रा झोब्रो देखाइदिनु त उता, यही हो है नेपालतिर, नेपालको यही हो।
मलाई चाहिँ के भन्नु छ भने नि, यो लेक भन्ने कुरो लागेको भन्ने सुनेको थिएँ होइन, तर आज आफैले लाग्यो।
हजुर,
गुरुङ हो ल, मणि गुरुङ है। ल, हामी दावा छिरी गुरुङ भाइ र म नारायण गुरुङ भाइ, हामी यहाँ बोर्डरमा भेट भयो। यो पनि एउटा भाग्य हो होइन।
हजुर, अब सबैले सपोर्ट गर्नु पऱ्यो दाइलाई,
सपोर्ट गर्नु पऱ्यो। अब म यस्ता नाकाहरू त कति कति कहाँ कहाँ पुग्छु, कति हिमाल
कोरोला नाका जान सकेन।
अब तपाईँले केही होइन औषधिहरू लिएर आउनुभयो, त्यसमा होइन खाइयो। हामी त दुईजना सिकिस्तै भयो नि त, अर्को अनिल भाइ पनि म पनि।
त्यो गोजी त्यस्तोमा राख्नुभएको छ पैसा होइन, अब हावा यताबाट आएको छ, त्यो पैसा उडिहाल्यो भने कहाँ पुग्छ? चाइना पुग्छ। अनि चाइना पुगेपछि त्यो पैसा दिन्छ त चाइनाले? दिँदैन।
जति पनि बस्ने चाहिँ हाम्रा नेपालीहरू छ, दिसा पिसाब नै यहाँ गर्दो रहेछ। यसलाई खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाउनु पर्छ। त्यसको लागि यहाँ एउटा सार्वजनिक टोयलेटको एकदम आवश्यकता देखेँ।
अब हामी कोरोला नाकाबाट अब हामी
जय नेपाल,
जय नेपाल, ल जय Nepal. Hello, hi, good morning from Lomanthang, Upper Mustang. हामी हिजो करिब 7 बजीतिर उपर मुस्ताङमा आयो। पुरानो घरहरू छ नि, सबै माटो के, अनि काठ चाहिँ राख्नै पर्ने, हेर्नुहोस् यस्तो। तर मार्फामा चाहिँ अहिले मुढै राखेका देखेँ, ठुल्ठुलै मुढा दाउराहरू के, चिरेको दाउराहरू राखेका देखेँ भने यहाँ चाहिँ प्रायः जस्तो यस्तै राखेको छ। हेर्नु न, हिजो एकदमै पानी पर्यो र जुन यो देखेको जुन एरियाहरू छ नि, यो अहिले लोमन्थाङको चाहिँ यो होटलबाट मैले लिएको यो भिडियो हो। यो भिडियोबाट जुन यो ठाउँहरू भूभागहरू छ नि, यो डाँडाहरू यस्तो कस्तो देखेको छ नि, यो सबै
पुस माघको जाडो सिजनमा यो सबै सेतै हिमाल हुन्छ भने अहिले यो गर्मीको सिजनमा चाहिँ पुरै उराठ लाग्दो डाँडा बनेको छ।
साउनको बेलामा यतिखेर हिउँ पर्दैन। साउनबाट करिब पुस कार्तिकसम्म यहाँ हिउँ पर्दैन। मङ्सिर लागेपछि फेरि हिउँ पर्न सुरु हुन्छ। यही हो आजको लोमन्थाङको दृश्य। यता पनि देखाउँछ है, यता पनि देखाउँछ। आजको अब हामी कोरोला नाकातिर जाँदैछौँ। लोमन्थाङबाट कोरोला नाका पुग्न 21 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। तर यहाँ साथीहरूलाई लेक लागेर टाउको दुख्यो भने, वाक वाक लाग्यो भने मैले हिजो नै भनेको, मसँग दबाई पनि थियो, खानुहोस् न भन्दा उहाँहरूले इग्नोर गर्नुभयो। अनि मैले नि अब जबरजस्ती खानु त भन्नु भएन, मैले चाहिँ खाएँ। अब म चाहिँ अब पहिल्यै यस्ता हिमाली भूभागहरूमा हिँडेर म अब धेरै दुःख पाएर चेतेर चेत बाबा काँसी भइसक्यो म त, किनकि अब चितवनको मान्छे यस्तो चिसो ठाउँमा अनि हामी एडजस्ट हुनसक्छ। अनि हाम्रा साथीहरू पनि चितवनबाटै आउनुभएको, दुईजना साथी हो। अब उहाँहरू चाहिँ अहिले सन्चो नभएर जाऊँ न त अब कोरोला नाकातिर भनेको, अहिले सकिएन, एकछिन पर्खनुहोस् भनेर भन्नुभएको छ। यो लोमन्थाङ गाउँपालिका हो यो होइन, लोमन्थाङ गाउँपालिकाको यो हामी बजारमा छ, यो लोमन्थाङ बजार पनि भन्दो रहेछ यसलाई। अब यहाँबाट कोरोला नाका 81 किलोमिटरको बाटो कस्तो छ त्यही देखाउनलाई। पानी बाटो बाटोमा रुझाएन कि रेनकोट र रेन प्यान्ट सेटै लगाएर यसरी हामी यात्रा गरेछौँ। जुत्ता अझै पनि चिसो चिसो चिसै छ, तर बाइकमा यात्रा गरेपछि सुक्छ कि। र भिडियोलाई अन्तिमसम्म हेरेर मन परेमा है लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भ्लग लिएर आउनेछु। अब हामी कोरोला नाका जुन बोर्डर, चाइनाको बोर्डरतिर हामी जाँदैछौँ है त। फेरि के खाँदै हुनुहुन्छ?
फेरि यो के अरे सातु र यो लसुन खाएको।
ए त्यो कसरी?
यो सातु र लसुन।
ए त्यस्तो नि हुन्छ बहिनी?
हजुर।
अहिले पिठो पिठो।
सातु र लसुन छ यहाँ?
अघि के उमाथि पिठो अझ बढी गरेको।
लौ नि त मलाई पनि।
अब यो नि।
हजुर।
अहिले नै अब टाउको
के भयो तपाईँलाई? अझै सन्चो भएछ छैन?
बिरामी।
लेक लागेकै हो?
एकदम।
दबाई खाइसक्नु भयो?
खाएँ त होइन। अब मलाई चाहिँ के भन्नु छ भने नि, यो लेक भन्ने कुरो लागेको भन्ने सुनेको थिएँ होइन, तर आज आफैले लाग्यो।
हजुर। आफूलाई लागेपछि मात्रै चेतिन्छ कि मान्छेहरू थाहा हुन्छ कि।
इग्नोर गरिरहेको थिएँ होइन।
मैले त भनेको थिएँ त तलैबाट।
हामी चाहिँ हिमाली क्षेत्रमा छ भन्ने कुरा बिर्सिरहेको कि होइन। हिमालमा भनेको चिसो होइन, यहाँको अहिले त्यस्तो फिल चाहिँ यस्तो छुँदाखेरि चिसो त छैन, वेदर चाहिँ पुरै चिसो रहेछ कि।
छैन, तर धेरै हाइटमा छ नि, तपाईँ हाइटले हो लाग्ने।
के के भनेर पनि मैले थाहा पाएँ कि है आज।
हजुर हजुर।
त्यो रिङ्गटा के अरे टाउको दुख्दो रहेछ, अनि सास प्रश्वासमा अलिकति समस्या आउने, अनि त्यसपछि अलिकति भमिट पनि होला जस्तो लाग्यो कि।
हो, टाउको पनि दुख्छ।
यो तिनवटा लक्षण चाहिँ मैले देखेँ कि।
ल ल।
अब अलिकति प्रेसर लो बनाउँदो रहेछ कि भन्ने पनि लाग्यो।
हो, त्यो पनि हो।
चिसोले।
अब जान सकेला चाइना बोर्डर?
हजुर।
कोरोला नाका जान सकेला?
अब तपाईँले केही होइन औषधिहरू लिएर आउनुभयो, त्यसमा होइन खाइयो। हामी त दुईजना सिकिस्तै भयो नि त, अर्को अनिल भाइ पनि म पनि।
म त बिहानै हाम्रो यहाँ।
तपाईँ टाढै हुनुहुन्छ।
हजुर, म दबाई खाएको थिएँ नि त, दबाई खाएर हो।
होइन, त्यता त पुग्ने
आएर ऊ के अरे अदुवा चिया खाएँ मैले। तपाईँहरू त खानेको सुरसारै नगर्ने।
त्यो त पुग्ने हो होइन, अहिले म टाठो अलि हुँदैछु, तर त्यो त्यो लक्षण त अलि छँदैछ।
अब जाने हो नि होइन। घाम लागेन कि, घाम लाग्ने बित्तिकै हामी हिँड्थेँ। यो चिसोमा चाहिँ बिहानै हिँड्ने भने झन् च्याप चाप्छ कि।
लाग्छ।
त्यस्तो गर्मी ठाउँमा अब चाहिँ बस्या हामी अनि कहाँ सकिन्छ
त्यही भएर भन्छु होइन, आउने साथीहरू अलिकति होइन पुरै यस्तो न्यानो कपडाहरू लगाएर होइन आउनु। अब बाटामा त यो गर्मी भयो भनेर यो कपडा सबै खोलेर
चितवनतिर गर्मी भयो लाउन यस्तो गर्मीमा पनि के ज्याकेट लिएर जाने भनेर चाहिँ नसोध्नु होला। यहाँ चाहिँ बाह्रै मासे चिसो हो यो ठाउँ।
अहिले यो ज्याकेट लगाएको फोटो खिचेर हाल्यो भने एक बौला अहिले चाहिँ हजुर जाडो खिचेको फोटो भन्छ होइन।
हजुर।
तर होइन, यो मुस्ताङको फोटो हो।
ल हेर्नु न, म पनि यस्तो ज्याकेट लगाएको छु, टोपी माथि ज्याकेट, यो नलाए त हुँदै हुँदैन।
हुँदैन हुँदैन,
टाउकोमा भेटिहाल्छ नि। ल
अब हामी दुईजना चाहिँ सिकिस्तै भयौँ, तर हामी अब अलिअलि इम्प्रुभ हुँदैछ।
ल हुन्छ, अब जाने है त, यो खाएपछि जाने है त। म नि दबाई यो खाएर दबाई खाने फेरि।
हजुर हजुर।
ल है त। ल जम्बला गेस्ट हाउसबाट पनि अब हामी निस्के। यहाँ साइडमा मनै पनि राखेको रहेछ। ल अब गेट क्रस गरेर ल आउनुहोस् यता दाहिने बाटो। अब दाहिनेतिर लागे। कोरोला बोर्डर भनेर लेखेको छ, एरो लेखेको छ, तपाईँहरू कन्फ्युज हुनै पर्दैन, यहाँ ठाउँ ठाउँमा लेखिएको छ। ल बाटो चाहिँ अब हिजो पानी पर्नाले गर्दा यस्तो हिलामे भएछ। कहाँसम्म भएछ यस्तो बाटो? बजार एरियामा चाहिँ बाटो राम्रो छैन है। यो हिलो बाटो चलाउन नहुँदो रहेछ, धन्दै चिप्लेको। ल यहाँबाट चाहिँ त्यहाँ पनि लेखिएको छ कोरोला बोर्डर जाने बाटो यताबाट भनेर। यहाँ पनि कोरोला बोर्डर भनेर साइनबोर्ड लेखेको छ। छोनहबबाट जाँदा पनि कोरोलै पुग्दो रहेछ, छोसरबाट जाँदा नि कोरोला पुग्दो रहेछ। अब कुन बाटो जान्छ त्यसैले हामीले यहाँ वेट गरिरहेका छौँ। अब हाम्रो यहाँ कोही आयो भने सोधौँला। भाइ यो बाटो राम्रो छ? कोरोला नाका जाने कि यो बाटो राम्रो छ?
यताबाट नि?
यताबाट थाहा भएन।
ए तपाईँ सँगसँगै भयो।
राम्रो छ गाडीहरू नि यता।
हामी उहाँ त्यो उकालोमा छ नि, उहाँ कागबेनीमा भेटेको भाइहरू हो के।
राम्रो छ भन्दै गाडीहरू पनि यताबाट लग्यो कि।
ए ल ल ठिक छ, यतैबाट जाने।
हजुर।
ल स्कुटी 125 सिसीको डिस्कोभर, बजाजको डिस्कोभर सबै साथमा भयो। अहिले हामी कतिजना भयो? 1 2 3 4 5 जना है। यस्तो बाटो छ है। यो लोमङथाङ कटेपछि चिसो एकदम बढ्दो छ, त्यसैले मैले ज्याकेटमाथि ज्याकेट लगाएको छ है। लोमङथाङ खोला पुल रे। ल अब हामी लोमङथाङ खोला पुल क्रस गरेर यहाँबाट लोमङथाङलाई छोडेर अब हामी पारिपट्टि कोरोला बोर्डरतिर हामी जाँदैछौँ। पहिरो गएर त घन्टौँ जाम हुने, सफा गर्न डोजर नआउने त्यस्तो प्रब्लम छैन अरे यो बाटोमा। ल हेर्नुहोस् त, यो पहाड कस्तो किसिमको पहाड हो, अनौठो किसिमको पहाड छ। आहा कस्तो हरियाली हँ, झट्ट हेर्दा धान खेत जस्तो देख्छ, तर यो ठाउँमा चाहिँ धान र कोदो हुँदैन अरे। प्रायः जसो सबै ज्याकेट लगाएर यहीँकै स्थानीयहरू पनि ज्याकेट लगाएर हिँडेका छन्। न्यौनाल गाउँ र गाउँ जाने पुल पनि राखिएको छ। Welcome to Chhosar. जहाँ अलिअलि हरियाली हुन्छ, खेती योग्य जग्गा जहाँ खेती गर्न सकिन्छ त्यहाँ चाहिँ मानिसहरूको बसोबास गरेको देखिए। साउनको महिनामा यहाँ यसरी हरियाली देख्न पाइन्छ भने जब मङ्सिर लाग्छ नि त्यसपछि यहाँ हरियाली हुँदैन। यो हरियालीको ठाउँमा पुरै हिउँ हिउँ हुन्छ, यो पुरै हिउँ, यो पुरै हिमपात हुन्छ यहाँ। र यहाँका बासिन्दाहरू मङ्सिर, पुस, माघ, फागुन यो 4 महिना चाहिँ अब काठमाडौँ, पोखरा होइन, अब तल झर्छ, तल अब कहाँ कहाँ घर छ होइन, जहाँ हिउँ पर्दैन त्यहाँ झर्छ। के भयो भाइ फेरि प्रब्लम त आएको आयो भयो त भाइ।
तार कता के भयो खोइ कुनै बिहान
म त बाटोमा जहाँ पनि बनाइराखेको दुई ठाउँमा देख्यो अस्ति हिजो बेलुकी।
हेऱ्यो राम्रोसँग हेऱ्यो खोइ।
सर्भिसिङ फुल सर्भिसिङ गरेको होइन र उताबाट आउँदा
उताबाट आउँदा गरेको सबै गरेर आएको झन् यस्तो धोका दियो।
के प्रब्लम भयो फेरि? चल स्टार्टै भएन
अह, स्टार्ट आफै अफ भयो।
त्यहाँ कि चेक गऱ्यो भनेर त्यो उसले,
बिहानभरि गरेको।
अनि त्यो चेक गर्दा पनि सकेन,
अह।
फेरि लिन जानुपर्ने भएन। के गर्दा के हुन्छ?
फ्युज लिएर आएको छु।
ए ल ल यता पाउँदो रहेछ।
होइन, त्यहीबाट लिएर।
उसले फ्युज गर्छ।
अँ।
हेत्तेरिका बरोबर भयो त, अहिलेसम्म त पुगेर नै आइसक्थ्यो। ल है त बाबु, बिस्तारै आउनु, सजिलो रमाइलो भएको थियो सँगसँगै यात्रा गर्न। हिउँले गर्दा कति किसिमको रङ्गी चङ्गी बनाइदिएछ यो डाँडा नै। खैरो पनि छ, कतै निलो पनि छ, कालो पनि छ, विभिन्न रङको छ है। किमलिङ खोला पुल पनि आयो। ल हेर्नु त खोला माथि हिम शिखर पग्लेर, हिमाल पग्लेर बनेको खोलाहरू हो यो। हिमाल कतै पनि देख्न पाइएको छैन बादलले गर्दा। नजिक नजिकको डाँडा काँडाहरू चाहिँ देख्न पाइएको छ भने अलिक टाढा टाढाको चाहिँ बादल लाग्नाले गर्दा साउनको महिना नै हो नि त होइन, साउनको महिनामा यस्तै हुन्छ। बाटो चाहिँ यस्तो छ है, अलि अफरोड छ, तर मोटरसाइकललाई त कुनै प्रब्लम छैन है। बस मोटरसाइकल चाहिँ सही हुनु पर्यो है। आउँदाखेरि तपाईँको मोटरसाइकल पुरानै होस् न होइन, तर फुल सर्भिसिङ गरेर आउनु होला, किनकि बाटोमा एकदमै दुःख पाउनुहुनेछ। जता नजिक अब नजिक नजिक यहाँ वरपर न होटल पाइन्छ नजिक नजिक होइन। अब दुर्गम क्षेत्र जस्तो हो यो होइन, यहाँ चाहिँ पाउन गाह्रो छ, तर पाउन त बजार बजारमा त छ है, बजार एरियामा त। त्यसैले गर्दा फुल सर्भिसिङ गरेर आउनु होला, राम्रो रिचेक गरेर एकदम बाइक कन्डिसनमा बनाएर मात्रै यो बाटो आउनु होला। भर्सक डुप्लिकेट सामानहरू नराख्नु होला, ओरिजिनल बेरिङहरू जाने हो, अनि यो फ्युजहरू के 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 जान्छ नि। अब बाइक सम्बन्धी फुल सर्भिसिङ गरेर मात्रै आउनु होला है, नत्र बिच बाटोमा दुःख पाइन्छ। हाम्रो दुईजना साथीले पनि त्यस्तै दुःख पायो, सर्भिसिङै नगरिकन अब हेर चेक नगरिकन त्यत्तिकै ओइल चेन्ज गरेर आउनुभयो रहेछ र उहाँले दुःख पाउनुभयो। अब बनाउँदै आयो, त्यो पनि एउटा रमाइलो भयो। बाटो बाटोमा बस्दै बनाउँदै रमाउँदै कहाँ कहाँ वर्कसप छ त्यो पनि देखियो, मोटर वर्कसप कि अझ त्यो पनि देखियो। ल ल ल, कति किलोमिटर हिँड्यो हामी लोमाङथाङबाट? ल, साना साना गाउँ बस्तीहरू पार गर्दै हामी कोराला बोर्डरतिर जाँदैछौँ। कस्तो रहेछ त कोराला बोर्डर? भिडियो अन्तिमसम्म त हेर्नै पर्ने हुन्छ होइन। हामीले अनावश्यक नचाहिने चिजहरू हामी राख्दैनौँ होइन। अब यहाँबाट 15 किलोमिटर देखियो। ल, यहाँबाट 15 किलोमिटर। यो छोसर भन्ने ठाउँ रहेछ। ल, यहाँबाट 15 किलोमिटर छ है। बाइक बनाउने ठाउँ यहाँ पनि छ है, Tashi motor cycle workshop car wash. ल, यहाँ पनि छ बाइक बनाउने ठाउँ, टेन्सन छैन है यो यात्रामा। बाटो बनाउने गाडी पनि बनाउँदो रहेछ। ल हजुर, यसमा चढ्नै सक्नुहुन्न तपाईँ, यो अग्लो छ बाइक, सक्नुहुन्न तपाईँ? सक्नुहुन्छ त? ल ट्राई गर्नु त, सक्नुहुन्छ यस्तो माथि? हजुर, अग्लो छ के बाइक? अब मलाई मार्नुहुन्छ क्या तपाईँले त? त्यो निकाल्नु भयो खुट्टा टेक्ने पछाडिको उहाँ हाँस्नुहुन्छ। ल उहाँलाई अब चाइना बोर्डर लाने हो। ल राम्रोसँग बस्नुहोस् है, खुट्टा टेक्नु भएछ? कहाँसम्म पुग्नुहुन्छ? ए ल ल ल, यो ठाउँको नाम के हो? यो ठाउँको नाम अर्का हो? घोसर लेखेको छ त, घोसर। यो अर्का ठाउँको नाम नै अर्का, आफ्नो होइन, गाउँको नामै अर्का। कहाँ रोक्ने रोक्ने भनिदिनुहोस् है। म त कोरोला बोर्डर। कता? ल ल ल, तपाईँको घर यही हो? ए हिउँ पर्दा पुस माघमा, अनि हिउँ पर्दैन यो ठाउँ सबै हिउँ पर्छ? त्यतिखेर तपाईँहरू कता जानुहुन्छ त? पोखरा जिम्बू बेच्दै जानुहुन्छ? तपाईँहरू त यहाँ हिउँ पर्दा चाहिँ बल्ल जिम्बू बेच्न आउँदो रहेछ होइन म तल। त्यतिखेर त यहाँ त कति अग्लो हिउँ पर्छ? एक हात माथि पर्छ, एक हात जति हिउँ पर्छ यहाँ, 1-2 फुटै पर्छ हिउँ यहाँ। त्यतिखेर त यहाँ कोही पनि बस्दैन होला होइन? अनि कसरी सक्छ हिउँ नै हिउँ छ? माथि घरमाथि बस्ने चिसो लाग्दैन? यो डाँडाहरू सबै हिउँ पर्छ, यो डाँडा अनि यो बाटो, यो बाटो नि सबै हिउँ पर्छ। यो खोला नि, यो खोला पनि सबै जम्छ।
त्यो लोमाङथाङ खोला जम्छै जम्दैन?
सबै जम्छ यो।
ए, खोला पनि सबै जम्छ? ए हजुर हजुर।
कालो पानी छ नि, उनीहरूले पनि अलिअलि जम्छ।
ए, खोला बग्दै बग्दैन? ए, राति जम्ने, राति बढी जाडो हुन्छ। ए, यहाँ मान्छे कोही पनि आउँदैन त्यतिखेर? कसरी आउने अब, बाटो नै हिउँ हिउँ हुन्छ।
हिउँको पनि मान्छे आउँछ अहिले, पहिला जस्तो हिउँ पारेको छैन।
ए, यो रुखहरू नि सबै सेतै हुन्छ होला?
सबै।
सेतै?
यो 1 लाख दिनुहोस् नि, अलिअलि लिएर आउँछु।
यो हरियो केही पनि देख्दैन।
आहा।
ए हजुर।
को नेपाली?
ए ल ल।
पौडीमा पानी लाउने भनेको पानी।
ए ल ल ल, सजिलो भयो, मैले ल्याइदियो। यहाँ प्रहरी चेकपोस्ट रहेछ, आर्मी पनि रहेछ होइन। यहाँ चेकपोस्टबाट 14 किलोमिटर छ अरे कोरोला नाका। यहाँबाट यात्रा गर्दा चाहिँ तपाईँहरू I contact भएर यात्रा गर्नु होला, धेरै टाढा टाढा भएर एक्लै एक्लै यात्रा नगर्नु होला भनेर सल्लाह सुझाव दिनुभयो। 3950 मिटर उचाइमा रहेछ है यहाँ। यो यहाँको हाइट चाहिँ 4600 मिटर उचाइमा छ अरे कोरोला नाका। 2 वर्ष जति भयो अरे, त्यति हिउँ परेको छैन भन्छ। खै किन हो नि, मौसम अलि चेन्ज भएको छ कि क्या हो खै भनेर हाम्रा प्रहरी सरहरूले पनि त्यसो भन्नुहुन्छ। तर उहाँहरू चाहिँ हिउँ परे पनि ड्युटी गर्नै पर्ने हुन्छ भन्नुभयो। यो खोलाको पुलको नाम ब्रह्मा खोला पुल, कोरोला बोर्डर जाने यता। ल, अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ यो ब्रह्मा खोला को पुल क्रस गरेपछि अब उकालो सुरु हुन्छ। अब हाम्रो 3950 मिटर हाइटबाट अब हामी उकालो लाग्यौँ। यो पहाडमा पुस माघमा एकदमै हिउँ परेर पुरै सेतै हुन्छ भने असार साउनमा चाहिँ आरुहरू पलाएर हरियाली हुन्छ। यसले पनि सिजन अनुसारको आफ्नो परिवर्तन गर्छ। अब कहाँसम्म आइपुग्नु भयो तपाईँ? कहाँ हो, कता हो, कहाँसम्म पुग्ने हो? गन्तव्य कहाँ हो तपाईँको, लास्ट गन्तव्य?
अप्पर मुस्ताङको कोरोला नाका।
कोरोला नाका पुग्नुहुन्छ त आज?
अन्तिम लक्ष्य।
अब कति किलोमिटर छ?
अब 12 किलोमिटर एकदम।
मात्र? एक साहसका साथ तपाईँ अगाडि बढ्नुभएको छ?
एकदम, हेर्नु न यस्तो।
अनि डिस्कोभर बाइक लिएर?
एकदम।
तपाईँलाई त्यहाँ एकजना चाहिँ त्यो के अरे मालढुङ्गामा एउटा भाइले भन्दै थियो नि त, उडाइदिन्छ यो त भन्दै थियो। तपाईँ त्यतिखेर कस्तो हुनुभयो, कुन मुडमा?
मैले चाहिँ के गरेँ भने होइन, घरबाटै एउटा आँट लिएर आएँ कि यो होइन डिस्कभर छ नि त होइन।
हजुर।
यो त पुरानो पनि भइसक्यो।
125 सिसीको, ल हेर्नु त, 125 सिसीको अहिलेको बाइक, अहिलेको स्कुटी नै आउँछ 125 सिसीको त।
अनि यसले चाहिँ के देखायो भन्दाखेरि मेरो लागि त च्यालेन्ज नै भयो होइन। यो यस्तो बाइक पनि
तपाईँलाई त्यो भन्दाखेरि त्यो एउटा भाइले भन्दा तपाईँलाई अलिकति टेन्सन उस भयो कि भएन, अलिकति भनौँ न अलिकति मुडअप भयो कि भएन?
कुरो चाहिँ के हो भने त्यहाँनिर हामी कुन ठाउँमा थियौँ?
हामी मालढुङ्गाभन्दा अलिकति यता।
मालढुङ्गामा चाहिँ एउटा सानो भाइले तपाईँको बाइक त चढ्दैन, यतै खत्तम हुन्छ भनेर भनिदियो होइन। त्यसपछि म होपलेस भएँ होइन।
हजुर हजुर।
कहिले नआएको हो नि त यो बाटो।
यो बाटो नआएको, नयाँ मान्छेलाई त्यसो भन्दा हो क्या अरे, अब यताको स्थानीय भाइ हो।
हो क्या अरे। त्यही पनि होइन एकदम साहसको साथ होइन, हुन त अलिअलि
अब पुग्यो तपाईँ, अब त
होइन मेरो बेरिङ मात्रै गयो है।
हजुर।
बेरिङ मात्रै पछाडि अरू कन्डिसनमै छ।
बेरिङ चेन्ज गरे सक्यो। ल है त। जस ठिक छ, तपाईँ अब ढुक्क भयो आइपुग्छ। जम्मा 12 किलोमिटर होइन?
एउटा कुरा के भन्दा यो अब पी लेखिएछ नि, त्यही भएर यो लाग्छ पहाडमा चलाउनको लागि होइन, मात्र चलाउनको लागि हो सायद।
कहाँको लागि त? ए पिचको लागि, पीको मतलब पिच।
पी भने पल्सर आउँछ, भन्छ पहाडमा नचलाऊ।
यो डिस्कभर भनेको त यो त अब यो त जताततै चल्ने खालको रहेछ।
चला भनेको
यो भनेको खालि पी भनेको पहाडमा नचलाउने, पिचमा मात्र। त्यसले गर्दा हो।
टेन्सन भएछ, जे आइयो नि त।
सम्म आइपुग्दा हामी अहिले कति किलोमिटर अब तय गर्नु, 12 किलोमिटर चाहिँ हामी अन्तिम लक्ष्य पुग्नलाई होइन।
हजुर एकदम
यस्तो बाइक लिएर आउँदा नि कस्तो फिल भयो ल तपाईँ यस्तो सुन्नु न एकछिन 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 एकछिन।
एकदम। अहिले अलि बाइक पनि यस्तो नराम्रो त भयो, तर के कारणले अहिले पिकअपै ल्याएको छैन।
हजुर।
अब मैले आफैले अनुसन्धान गरे अनुसार पल्सरको अर्थ भनेको खालि पहाडमा पिचमा मात्र चलाउने, पहाडमा चलाउनुको लागि पल्सर चाहिँ होइन रहेछ
होइन होइन हो, यो पल्सर सकभर नलिएर आउनुहोस्, दुःख है, दुःख पाउनुहुन्छ।
सायद। छ भने बरु 180को सिसी, 220को, 200को लिएर आउनु, 150को नि हुन्छ, तर अब कन्डिसनवाला हुनु पर्यो।
हो, नर्मल मात्रै ल्याउनु
यो अनि एफजेड त 150को छ नि त, चढ्छ नि त त्यो त, त्यो उसैले भनेको एउटा मिस्त्रीले।
हो, डिस्कभर 125को मजाले चढे।
मेरो डिस्कभर 125को चढ्यो है ल है।
यो पनि त पल्सरकै होइन र,
यो पनि
दाजुभाइ होइन,
125
बजाजकै ल मैले
बजाज त हो नि।
बजाजै हो, एउटै दाजुभाइ हुन्।
देखाउँछु है। अब म लास्टमा यो चाहिँ फेरि यस्तो छ, लास्टमा चाहिँ मैले देखाएँ होइन यो डिस्कभर होइन, म देखाउन खोजिरहेको थिएँ।
नै एउटा के यसको प्रब्लम,
यो डिस्कभर लिएर आएँ पुरानो बाइक हेर्नुहोस्, यो मुस्ताङ पुरै पुऱ्याइदियो होइन। अब त 12
अनि यसको एउटा प्रब्लम
ए हेर्नु त त्यहाँ के हिँडेको, त्यहाँ हेर्नु त बाटोमा
हजुर खै
तेल चुहिन थाल्यो।
ऊ ल ल हेर्नु त बाटोमा हेर्नु त, अबै भालु हिँड्दो रहेछ क्या, हेर्नु त।
अब के कारणले हो, कहीँ पर्यो कि फोहोर पर्यो कि
ए त्यहाँ बाटोमा हेर्नु त, बाटोमा हेर्नु त, ऊ ए स्याल हो कि भालु हो?
भालु हेर्नु त, हेर्नु त भालु भालु
यो त यहाँ त घरै छैन त।
के भयो?
भालु हिँडेको उता हेर्नु न बाटोमा
ऊ यो उभिएर हेरेछ त।
हामीलाई
ल पुग्छ, ल जाउँ, ढिलो नगरौँ ल।
च्यालेन्ज
हिमाल पग्लेर 2 वर्ष भयो अरे यस्तो भएको। अहिले तपाईँहरू अनि हावा एकदम चल्थ्यो अरे यहाँ, हामीलाई यस्तो लकले साथ दिएछ कि हावा पनि चलेछैन यो साल त रे। र तपाईँहरू इच्छुक महानुभावहरू हुनुहुन्छ, यो ठाउँमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। हावा छैन कति नै, पानी बरु अलिअलि परेको छ सिमसिम। बाइकमा मजाले आउन सक्नुहुनेछ। डिस्कभर 125 सिसी बाइक यो मेरै अगाडि बुढिरहेछ, उहाँ साथीको मजाले आइरहेछ। यो बाटो यसरी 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 घुम्दै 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 यसरी आएको है। यो डाँडाभन्दा अग्लो डाँडै छैन अब, एकदम टुप्पोमा रहेछ, यतापट्टि पनि रहेछ अलिअलि, एकदम अग्लो। आहा क्या मजाको रहेछ। जाँदैछ। अब कति छ?
1.5 किलोमिटर।
जम्मा 1.5 किलोमिटर है। हामी 4600 मिटर हाइटमा आएन त,
आइसक्यो आइसक्यो हावा चलेको। ओहो ल
आउँदा समस्या पर्छ क्या। ल जाउँ होला।
हो मेरो यात्रा, हो यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हेर्ने हो। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा।
चाइना र नेपालतिरको भूभागहरू उस्तै छ है, यहाँ खासै के अन्तर देखिँदैन। ल यो जुन ठुल्ठुला बिल्डिङहरू छ नि, यो चाहिँ चाइना है। ल कोरोला 0 किलोमिटर। ल कोरोला आइपुग्यो है त। झन्डा राखेको छ नेपालमा, नेपालीहरूले अनेक गर्छ। बाइक साइकल पार्किङ यहाँ चाहिँ। अब हाम्रो नेपालतिर चाहिँ यसो झाप्रो झुप्रो छ है। ल चाइना अक्षरमा लेखेको छ, इङ्ग्लिस अक्षरमा लेखिएको छैन। भाइको नाम के पर्यो नि?
मेरो नाम दावा छिरिङ।
ए के गर्नुहुन्छ यहाँ, व्यापार गर्नुहुन्छ?
म त यहाँ लोकल मान्छे हो, यहाँ व्यापार गर्ने।
कहाँ नि घर कता?
मेरो घर चाहिँ छोसे।
छोसे भने कता?
छोसे भनेको त्यही यो भन्सारबाट हल्का तल।
लोमाङथाङभन्दा अलि यतै हो? ए ल ल ल ठिक छ।
भाइ यो चाहिँ भन्सार हो,
यो चाहिँ होइन इमिग्रेसन, चाइना र नेपालको बोर्डर।
अनि उताको नि आर्मी क्याम्प हो।
बोर्डर यही हो। बोर्डर कहाँलाई भन्ने हो? यो त यो नि यो होइन, यो वाल त यस्तो गरेर यस्तो यता पो आएछ त यो नि।
यो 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 त्यहाँ पिलर छ नि, 24 नम्बर पिलर।
यहाँदेखि त्यो चाहिँ चाइना हो, यता चाहिँ नेपाल पऱ्यो।
सिधा नगरे कि बोर्डर यतैसम्म ल्यायो कि?
हल्का अब चाइनाले कभर गरेछ।
ए, चाइनाले कभर गरेकै हो?
खासमा यो 24 नम्बर पिलर छ नि, त्यहाँबाट उनीहरूले यति जो कभर गरेछ।
यो त यता पो आएछ त।
त्यही त, हल्का उनीहरूले कभर गर्छ।
त्यो बोर्डरभन्दा त त्यो के अरे पोलभन्दा त धेरै यता आएछ।
धेरै यता छ।
यो चाहिँ सबै यो बार होइन, ऊ त्यो बारसम्म, त्योभन्दा बाउन्ड्री, त्योभन्दा उता चाइना।
त्यो बाउन्ड्री।
अहिले म चाइना पनि आइपुग्यो, चाइना बोर्डर है। यो कोरला के भन्छ, कोरला नाका है, कोरला नाका आयो। यति चिसो छ कि हावा सब चिसो छ। यो टोपी नलायो भने त यस्तो दुख्छ कि आँखा हेर्नै नसक्ने भएको छ यो चिसो हावाले। त्यहाँ झन्डा कति हो? झन्डा त्यहीँको हो क्या मान्छेको झन्डा लिएर राखेको छ?
त्यो चाहिँ हाम्रो लामेहरूले राखेको, लोकल मान्छेहरूले फोटो खिच्नको लागि।
ए ल ल, धन्यवाद। गुरुङ हो?
हजुर।
ल म नि गुरुङ है।
हस् हस्।
ल हामी दावा छिरी गुरुङ भाइ र म नारायण गुरुङ भाइ, हामी यहाँ बोर्डरमा भेट भयो। यो पनि एउटा भाग्य हो होइन?
हजुर, अब सबैले सपोर्ट गर्नु पऱ्यो दाइलाई।
ल भाइ है, सपोर्ट गर्नु पर्यो। अब म यस्ता नाकाहरू त कति कति कहाँ कहाँ पुग्छु, कति हिमाल पाखा पहाड तराई होइन, सबै ठाउँ पुग्छु म। तराईतिर पनि पुग्छु, अब पूर्व पश्चिम उत्तर चाहिँ सब पुग्नु छ है त।
हजुर, हस्, thank you.
ल ल, यो चाइनिज तिब्बतियन बाइक जस्तो छ। हेर्नु त कस्तो मजाले बुट्टा भरेको, नम्बर प्लेट यस्तो छ है। नेपाली मार्केट है, सबै टेन्ट टाँगेर यसरी व्यापार गरेछ नेपालीले। यो तरफ कहीँ पनि केही बनाएको छैन, किन होला कि। ल है, ल यहाँ फोटो खिच्नलाई चाहिँ यहाँ नेपालीहरू चाहिँ धेरै आउने गर्छ भने चाइनिजहरू चाहिँ मैले यहाँ आएको देखेन है।
जाडोले यहाँ केही
एकदम जाडो भएछ। ए हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट सर।
काठमाडौँबाट। झन्डा चाहिँ सबैले लिएर खिच्न पाउँदो रहेछ होइन?
हजुर, यहाँ यो पिल्लरमा फोटो खिच्ने निश्चित मार्ग।
हो।
यो हाम्रो सीमा स्तम्भ नेपाल 24 नम्बर यो पिलर तपाईँले देख्न सक्नुहुन्छ र मैले यहाँ नेपालको झन्डा फहराइरहेको छु अप्पर मुस्ताङको यो कोरला नाकामा।
ल हाम्रो नेपालीहरू मात्र छन् है यहाँ, चाइनिजहरू चाहिँ छैन।
आजको दिन यो त अन्त्य होइन, यसरी नेपालको झन्डा र यो अक्सिजनमा पनि हामी आइपुगेका छौँ र यो चाहिँ आज
बोर्डरमा उही नेपालीले झन्डा फहराउने मात्र हो, यहाँ यता नेपाल एरियामा केही पनि छैन, यी टेन्टहरू मात्रै छन्।
अरू भने बाँकी होइन।
सही। ल ल भन्नुहोस्, तपाईँहरूको के गर्नुपर्ने गर्नु नि त यसो।
तराई ट्राभलर है, तराई ट्राभलर तपाईँहरू नि आउनु सुन्नु, त्यो पनि देखाउनु पर्यो यार, हाम्रो अधिकार हो नि त यहाँ होइन।
ए यो नेपाल
ल यताबाट तपाईँले यो देख्न सक्नुभयो, चाइना भाषामा लेखिएको छ, चाइनिज भाषामा सो 24 24 र 1962 इङ्ग्लिसमा र अरू चाइनिज भाषामा लेखिएको छ।
24 नम्बर पिलर 2019 जस्तो छ है। अब यता के लेखेको छ? 16 हो ल 2000।
र यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पुरा ल न मैले एकदम झन्डा फहराइदिनु न होइन पुरा
यहाँ चाहिँ चाइनिज अक्षरमा लेखेको छ चाइना 24 पिलर नम्बर 24 र 1962।
भाइहरूको पनि सपोर्ट है गरिदिउँ न यार।
चाइना अक्षर लेख्ने बेला चाहिँ यो चार कोठा बनाएर माथिबाट यस्तो धर्को तारेपछि चा भयो, अनि कोठाभित्र चाहिँ फेरि धर्को तारेर तिनवटा यस्तो यस्तो गरिदिएपछि चाइना भयो है। चाइना लेख्न पनि जानियो।
ल अप्पर मुस्ताङको यो कोरला नाका र सीमा स्तम्भ नेपाल 24 नम्बर यो सीमा नम्बरमा छु र 2019 भनेर यहाँ लेखिएको छ। तपाईँले
रातो र चन्द्र सूर्य निशान हाम्रो नेपाल 24 नम्बर पिल्लर क्लब नेपाल।
भिडियो खिच्देऊ न। यो नि हाउस पिल्लर। अहिले म चाहिँ यो कोरला नाका यो मुस्ताङको
यहाँबाट यता चाहिँ नेपाल, हाम्रो नेपाल, हाम्रो प्यारो नेपाल हो भने अहिले यो नेपालको यो 10 गजा यो वरपर चाहिँ केही नबन्दा चाहिँ एकदम कस्तो कस्तो चाहिँ मन भावुक भएको छ मेरो।
सिमाना छुट्याउने 10 गजा यही नै हो। चाइना र नेपालको इमिग्रेसन र बाँकी उता चाहिँ
यहाँ पनि हाम्रो केही संरचनाहरू सरकार पक्षबाट यहाँ बन्दै हुन्थ्यो, खालि झब्रा झुब्रो यस्तो यो टेन्टहरू देख्दा चाहिँ अलि बसेर खान मिल्ने होइन, चट्ट बसेर खान मिल्ने त्यस्ता चिजहरू अलिकति टाढा भएर बन्दै हुन्थ्यो।
अहिले चाहिँ हाम्रो नेपालको 24 नम्बर पिलरमा छौँ।
यहाँभन्दा झन्डै 15 किलोमिटर छ कि होइन, 15 किलोमिटरसम्म केही पनि बनेको छैन। र यता चाइनातिर चाहिँ
भिआइपी घरहरू बिल्डिङहरू बनेको छ, तर हाम्रो नेपालतिर चाहिँ पुरा चौर मात्रै छ है।
भनेको है साधारण यो सिमेन्टीको त्यसमा तार हुन्छ नि, पिलर तारमा तार लगाएर
यो झाब्रा झोलो देखाइदिनु त उता, यही हो है नेपालतिर, नेपालको यही हो।
समाउनु
नेपालतिर चाहिँ यस्तो बनेको छ। यहाँ एकजना आर्मी मात्रै देखेँ मैले, बाँकी केही देखेन। एकजना आर्मी चाहिँ हुनुहुन्छ, उहाँलाई मात्रै देखेँ।
हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लाग्यो होला भन्ने आशका साथ यो भिडियो यही नै लिनु झन्डा।
ल झन्डा लिनुहोस्, झन्डा तपाईँहरू बढाउ दुईजना।
हजुर
ल आउनु न हौ, दुईजना आउनु न। ल आज मेरो कोरोला नाकाको ट्राभल भ्लगमा चाहिँ मलाई साथ दिनुहुने मेरा मित्र साथी राजकुमार तराई हुनुहुन्छ, साथमा अनिल चौधरी भाइ हुनुहुन्छ। र यात्रा एकदमै रमाइलो लाग्यो। अब मेरो यो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन, यो भ्लगमा तपाईँहरूलाई राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, सेयर गरिदिनु होला, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला होइन, ताकि हामी यस्तै यस्तै भ्लग लिएर फेरि फेरि हामी आउने छौँ। हाम्रो ग्रुप यस्तै हो। अब यसरी नै हामी अन्त पनि हामी हाम्रो ट्राभल यात्रा भ्लग हुनुहुन्छ उहाँ चाहिँ, यता चाहिँ तराई
ट्राभलर
ट्राभलर हुनुहुन्छ भने म चाहिँ मेरै नामबाट राखेको छ नारायण गुरुङ। सम्झिनुहोस्, माया गर्नुहोस्, तपाईँहरूको दिन पनि शुभ होस् है। यति भन्दै अब हामी कोरोला नाकाबाट अब हामी फर्किनेवाला छ।
छुट्टिन्छौँ। जय
जय नेपाल,
जय नेपाल।
नेपाल। ल हामी
जय नेपाल। नेपाल
चाइना।
चाइना है त, नेपाल चाइना, यसले यो पिल्लरले छुट्याएको छ, यही हो है त। हाम्रो नेपालतर्फ के छ त देखाइदिनु भाइ, यही छ हाम्रो नेपालतर्फ बनेको भनेको। यो के छ, यो के भन्छ यसलाई, टेन मात्रै बनेको छ। नेपालमा यस्ता राम्रा बिल्डिङहरू यताको जस्ता राम्रा इमिग्रेसनहरू चाहिँ चाइनातर्फ चाहिँ बनेको छ भने हाम्रो नेपालतर्फ चाहिँ यो कसको भाउ?
त्यो नेपालको इमिग्रेसन
ए बनेरहेछ त, कहिले सुरु भइसक्यो?
सुरु भएको छैन
ए भर्खर कति भयो यो बनेको?
भनेको खासै जान्दिनँ, एक वर्ष नै हुन्न।
यो नेपालको इमिग्रेसन हो यो सानो, अनि चालु चाहिँ भएको छैन।
चालु भएको छैन। त्यो नि च्यानल दिएको,
ए जे होस् बनेछ नेपालतर्फ नि, सुरु भयो होइन।
त्यो नि च्यानल दिएको गिफ्ट।
ए ल भाइको के छ त दोकान कता हो? जाऊँ यता, ल जाऊँ न त है भाइको दोकानतिर।
मेरो दोकान त्यता टेनमा आउनु त है, सबै बन्द छ।
यहाँ के हुन्छ र?
यहाँ चाहिँ मिठाईहरू छ, सिजनको बेलामा यहाँ
खानाहरू पकाउँदैन यहाँ?
पाउँदैन।
ए खाना पकाएर खुलाउँदैन यहाँ? टोयलेटहरू पनि छैन यहाँ? टोयलेट पनि छैन यो एरियामा?
छैन, ओपन हो टोइलेट।
Open toilet? ओहो दुःखको कुरा यार नेपालभित्रै छ।
पानी पनि सुविधा छैन, इलेक्ट्रिसिटीको पनि सुविधा छैन, सबै अब
अनि तपाईँहरूले यहाँ कर तिर्नुपर्छ पर्दैन? त्यही
कर अहिले त तिर्नु परेको छैन।
परेको छैन? अनि तपाईँहरूलाई यो यहाँको गाउँपालिका कुन चाहिँ गाउँपालिका हो यो?
हामी त लोमन्थाङ।
लोमाङथाङ हो। लोमाङथाङ गाउँपालिकाबाट कुनै त्यस्ता यत्तिका जना बसेपछि टोयलेट बनाइदिनु पर्छ भन्ने केही मागहरू राख्नु भएन तपाईँहरूले?
हजुर, रहनु अहिले त रहनु भएको छैन।
हजुर माग राख्नु भएन? किनकि यतिका मान्छे जाने त टोयलेट पनि चाहियो, खानेपानी पनि चाहियो होइन? किनकि यहाँ त फोहोर हुन्छ त नेपालभित्र एरियातिर त। ल हामी टेन्टतिर इन्ट्री हुँदैछौँ।
बस्ने
ल बस्ने यहाँ के के भन्छ?
यहाँ कफी।
ए चुलो पनि छ त।
हजुर,
ल चुलो पनि छ। ल अब कफी खाने बाबु। ल आहा क्या मजा बस्ने ठाउँ छ है। ल आउनुहोस् आउनुहोस्, welcome. ल हाम्रो साथीहरू नै आउनुभएको छ, ल आउनुहोस्, आउनु न।
त्यहाँ
छैन टोयलेट त बाहिर अरे, टोयलेट बाहिर,
पछि गरिदिनु।
मेरो उसको बाइकको चाबी नै छैन।
बाहिर जता गरिदिनु भयो टोयलेट चाहिँ।
हो,
यहाँ टोयलेटको व्यवस्था छैन। ल यो चाहिँ के रक्सीहरू हुस्कीहरू?
हजुर, सबै राख्छ। सर, तिनजनाले कफी खानुहुन्छ?
तिनजना कफी, यस्तो जाडोमा चाहिँ कफी त खाने हो नि होइन राज्य?
हजुर हजुर,
ल यो चाइनिज कफी केबाट?
यो सबै चाइनिज माल हो, सबै चाइनिज हो।
ए के हो यस्तो?
यो चाहिँ चाइनिज कफी हो, यो चाहिँ कफी भयो, यो चाहिँ बबल भयो, बबल।
ओहो खै पाउडर झऱ्यो बबल। ओहो के छ यसमा?
यो सबै रेडीमेड हुन्छ। बबल, बबल।
के हो?
पुरैकै अनुहार चाहिँ झ्यार गरिरहेको छ।
ओहो कफी नै हो त यो?
कफी नै हो, बबल भयो।
Oh my God. अनि अर्को सुगर हाले हाले, ल सुगर त खाइन्छ।
यो त सुगर। हजुर, यो त सुगर भयो।
अनि तातो पानी राख्ने यसमा।
लौ न कफी खाउँ न त यार।
यो त सुगर भयो। यो चाहिँ यो भयो पाइप भन्नाले ट्रिप।
यो के? अनि तातो चिज त्यसरी खान सकिन्छ त?
तातो पानी अहिले घोल्न यस्तो मिक्सअप गर्ने राम्रोसँग।
ए यो घुमाउने।
हजुर, यो चाहिँ 200 मात्र।
कति वर्ष यसलाई चाहिँ हो?
ल ठिक छ ठिक छ। दावा छिरिङ गुरुङ भाइले ल कफी बनाउँदैछ।
हजुर
अर्को अर्को बनाउनु
हजुर,
बनाउनु त मलाई त्यो थर्र गरेछ कि यस्तोमा हेर त।
ल अब यो के आयो फेरि?
अहिले त राम्रोसँग
कफी यो नै तिनवटा।
ए तिनवटा एउटै बनाउने।
हजुर,
ल है कफी यसरी बनाउँछ है।
मेरो यो तानिदिनु, यो तानिदिनु, त्यो कभर माथि त मोर्छ।
कफीभित्र पुरा रेडिमेड यसरी प्याकिङ यसरी आएको हुन्छ। यो चाइनिज कफी हो। आहा ल आऊ फेरि फुटायो फुटायो
ए उसमा छ भित्र हाल्नुभयो
होइन बाहिर छ क्या।
तिनवटा कफी।
ए अच्छा ल।
भाइ यस्तो प्याकेटको खानाले केही त हुँदैन पछि।
के हुन्न दाइ, हामी बिहान
ए ल ल,
र यहाँ चाहिँ
ब्रेकफास्टमा यही खान्छ।
यो भाइले लगाएको टोपी कति पर्ने हो?
कफी बनाउँदै हुनुहुन्छ।
कुन?
यो लाउने टोपी के
यो चाहिँ 1000 मात्र।
नेपाली?
हजुर
ए ल ल, हामीलाई त काम छैन बाबु, हामी त चितवनको मान्छेलाई होइन।
हजुर
उता त गर्मी छ
ल हेर्नुहोस् है, यस्तो चिसो ठाउँमा बस्ने मानिसहरूले नि यसरी बाक्लो ज्याकेट लगाएको छ।
हो
ल हेर्नु त। ल बा, ल ठिक छ, बन्दैछ है। अब तिनवटा बन्ने छ। ल भाइ र बहिनीले तातो पानी हालिसक्यो, अर्को एउटा नि बहिनी है।
बनाउँदैछ।
ल
म न्योको नि मेरो चिरे सिंगा सिंगा
के भाषा यो? गुरुङ त होइन, शेर्पा भाषा।
शेर्पा।
शेर्पा हो तपाईँ?
शेर्पा माने टिबेटन।
ए टिबेटन भाषा।
हजुर,
ए तपाईँ गुरुङ भन्नुहुन्छ, टिबेटन भाषा बोल्नुहुन्छ?
त्यो तर ग्रुप चाहिँ हो त।
कि चाइना हो?
ओहो होइन टिबेटन।
चाइनिज त होइन नि।
हामी
गुरुङ नि थरी थरी हुन्छ होइन,
हजुर
हुन्छ हुन्छ।
तपाईँ नेपाली भाषा कसरी जान्नुभयो त फेरि?
नेपाली त हामी।
नेपाली त के गुरुङ, के राई लिम्बू, के छेत्री बाहुन, के अरे शेर्पा, के थकाली होइन, के चौधरी, के दराई। अहिले नेपाली स्पष्ट बोल्न नसक्ने को छ र? सबै एजुकेटेड छ अहिले होइन।
चुस्ने अब
ल यो खाँदा चाहिँ यसरी तान्न पर्ने रहेछ, यसरी मुखमा ल हेर्नुहोस् है।
हामीले चाहिँ के सुन्छ
ओहो त तातो आउँदो रहेछ त,
पानी तातो छ भने
अलिक बिस्तारै तान्न पर्ने रहेछ।
चिसो मौसममा तातो कफी।
ल यहाँ
यो कफी नेपाली कि चाइनिज हो ब्रदर?
अनि कस्तो खालको कफी हो यो?
चाइनिज हो,
चाइनिज
चाइनिज कफी हो।
चाइनिज।
कस्तो खालको कफी हो यो?
यो बबल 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 टी जस्तै।
बबल?
ए
ल तान्नुहोस् है, अलिक बिस्तारै तान्नुहोस् है, तातो वात्तै मुखमा आउँछ। ल हामी चाहिँ कफी खाँदै हो यो कोरालो नाकामा है।
मिठो रहेछ, एकदम टेस्टी रहेछ।
सुगर नहाले ठिक हुन्छ, हजुरहरूले सुगर हाल्नु पर्यो।
हो
यो चाइनिज
नै हेर्ने मात्र
चाइनिज के हो अरे?
बिस्किट
कति पर्ने हो यो
यो 150 मात्र, 4 पिस
चाइनिज बिस्किट?
खै कस्तो छ?
हुन्छ इलायची।
ए केही हुने त होइन फेरि खाएर फेरि लेक
के हुन्न, यो डाइरेक्ट
ए यस्तो कडा रहेछ यो
लाग्दैन,
सुगर फ्री हो यो,
लेक लाग्दैन।
200 ग्रामको यो
लेक लाग्दैन, काजु बदामले बनाएको।
ल एउटा च्यात्यो एउटा
900 चाइनिज हो होइन?
हजुर,
यो त एकदम साबुन जस्तै कडा छ त।
साबुन जस्तै छ, एउटै हो यो कि कतिवटा छ?
4 पिस हुन्छ,
अह
मिठो हुन्छ यो त झन्।
ल दिनुहोस् उहाँहरूलाई एक एकवटा।
ल एकदम लिनुहोस्।
ल ए यो प्लास्टिक छ के छ यो?
ए यसमा
बिस्किट यो खोल्ने प्लास्टिक
धन्दै यतिकै टोकिदिएको यार।
यसरी खोल्ने हो,
प्लास्टिक सहित खाने हो क्या हो?
होइन होइन यसरी खोल्ने हो।
भयो भाइ ल ल।
अब खानु न, मिठो हुन्छ यो त, हामी साथै ब्रेकफास्ट खान्छ यो।
यता चाहिँ हाम्रो गुरुङ दाई लेक लाग्दैन।
My God, चाइनिज बिस्कुट लेक लाग्दैन भन्छ भाइले, साँच्चै हो लेक नलाग्ने हो?
अब
यो खाएपछि
यहाँ हामीलाई लेक लाग्दा सास फेर्न अप्ठ्यारो, 4600 मिटर हाइटमा छ।
यहाँ चाहिँ
अब यस्तो खाँदाखेरि चाहिँ अब लेक लाग्दैन भन्छ, लेक लाग्ला जस्तो भएर यहाँ एकदम प्रब्लम भएको छ होइन।
खोलिदिनु यो पनि। मलाई त हिजोदेखि नै एकदम
साथीहरूलाई त हिजो बेलुकादेखि प्रब्लम भएको र मलाई चाहिँ म चाहिँ बेलैमा चाहिँ म चाहिँ एकदम चलाक मान्छे नि, बेलामै उहाँ
अब हामी पनि चेतियौँ। अब
मैले भनेको लेक लाग्छ खानुहोस् दबाई भन्दाखेरि उहाँले खानु भएन। म चाहिँ
एकदम टेस्टी रहेछ है।
पहिले मुक्तिनाथ जाँदाखेरि म चेत बाबा काशी भएको, दबाई नखाने मुक्तिनाथ सिधै गइदिएको होइन।
यो चाहिँ जुन पसलै हो नि यो, सबैको आफ्नो हुन्छ, सबैको आफ्नो आफ्नो हुन्छ है।
पोखराबाट लेक लाएर रातभरि सुत्न नसकेको सास रोकेर।
यता यतापट्टि त्यो आउँछ कि ए यो तपाईँको हो? रातभरि खुल्ला हुन्छ कि बन्द?
हामी राति 5 बजीदेखि त्यहाँ भान्साबाट मान्छे जानु पाउँदैन,
अब यति खाएपछि चाहिँ लेक लाग्दैन भन्छ।
हजुर।
हामी यहाँ बस्छ सुत्ने, फेरि त हेर्नुपर्छ नि,
ए ए ए 5 बजे बन्द हुन्छ त्यहाँबाट? ए अब यो दिउँसो कति बजे बन्द हुन्छ?
इन्ट्री गर्न पाउन। दिउँसो त बन्द हुन्छ, बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म।
मैले चाहिँ मार्फामा नै दबाई खाएर म चाहिँ अगाडि यता कोरोना नाकातिर आयो भने उहाँले दबाई खान मानेन, दबाई नखाउँ होला भन्ला।
ए जुनै बेला आए हुन्छ यो टाइममा 5 बजेदेखि लिएर बेलुकाको 5 बजीसम्म।
5 बजीसम्म। हजुर,
त्यसो भए दबाई नखाए त बेलुका त फेरि Sentimental भयो नि दुईजना नै, फेरि खै दबाई कता हो भन्दै।
हस्, thank you.
झोला हेर्छु
हो कि होइन तपाईँहरू? मैले तपाईँ खाऊँ भन्दा तपाईँहरू मान्नु भएन नि त। कस्तो भयो त आखिर? त्यो यसो मान्नुपर्छ क्या साथीभाइको नि कुरो। ल त्यो गोजी त्यस्तोमा राख्नुभएको छ पैसा होइन, अब हावा यताबाट आएको छ, त्यो पैसा उडिहाल्यो भने कहाँ पुग्छ? चाइना पुग्छ। अनि चाइना पुगेपछि त्यो पैसा दिन्छ त चाइनिजले? दिँदैन? त्यस्तोमा नराख्नु नि त।
हुन्छ ल।
हिमाली भागमा चौरी गाईको झोला कस्तो लागेछ त? एकदम हालमा तल बसेको छ। हामी आएपछि हामीलाई चाहिँ नचलिकन बसेको छ। आएँ, एकदमै म एक्साइटेड भयो। मेरो चाहिँ लङ ट्राभल सफल भयो। मेरो ट्रिप थियो, त्यो ट्रिप आज पुरा भएको छ। यत्रो लङ ट्राभल मैले गरेँ, अफरोडको बाटो 130 किलोमिटर अफरोडको बाटो गरेँ मैले। र आज अहिले म 4600 मिटर समुद्र सतहदेखि उचाइमा छु। एकदम चिसो भइरहेछ, स्याटले एकदम हानिरहेछ। यहाँ अब धेरै बस्न सकिँदैन, म अब जाने तयारीमा छु। भाइ ल बाई बाई। चाइनाको सामानहरू ल्याएर यहाँ बिक्री गर्छ, तर हाम्रो नेपालको सामानहरू केही पनि यहाँ बिक्री हुँदैन, किनकि चाइनिजहरू यता आउँदैन। र त्यही हो दुःखको कुरो। मलाई मेरो आफ्नो गुनासो है, मेरो गुनासो त भन्न पाउनु पऱ्यो नि त होइन। म गुनासो सुन्नु नसुन्नु त्यो सरकारको कुरो हो। तर यहाँ चाहिँ के गर्दो रहेछ, यहाँ जति पनि बस्ने चाहिँ हाम्रा नेपालीहरू छन्, दिसा पिसाब नै यहाँ गर्दो रहेछ। यसलाई खुल्ला दिसा पिसाब मुक्त क्षेत्र बनाउनु पर्छ। त्यसको लागि यहाँ एउटा सार्वजनिक टोयलेटको एकदम आवश्यकता देखेँ। र यहाँ बस्न लायकको ठुलो यस्तो चाइनाले जस्तो ठुलो भवन गर्न नसके पनि एउटा प्रतीक्षालय जस्तो बनाइदिए एकदमै राम्रो हुने थियो। लोमान्थाङ गाउँपालिकाले पनि मेरो यो कुरा सुनिदिनु भयो, एकदम राम्रो हुन्थ्यो। उहाँहरूले यति बनाइदिए एकदमै राम्रो हुन्थ्यो। ल साथीहरू पनि आउँदै हुनुहुन्छ, किन ढिलै भयो, अघि त हतार गर्नुभएको थियो, उहाँहरू अझै बिस्तारै आउँदै हुनुहुन्छ। अब कोरालो नाकाबाट हामी अब फेरि नेपालतिर जाँदै हो, अब घरतिर फर्किने। ल जाउँ न त, अब यो चिसो हावा नखाउँ, अब हामी गइहालौँ है त। अब जाने हामी आफ्नो घरतिर। नेपाल जाने बाटो यता हो भने चाइना जाने बाटो यता है। चाइना जाने बाटोहरू यताबाट कुनै खुला छैन है, यहाँ एकदम बन्द छ। पासपोर्ट चाहियो, बिना पासपोर्ट जान पाइएन। अब भिडियोको हामी अन्त्यतिर आइपुगेका छौँ। अब भिडियोबाट म बिदा हुन चाहन्छु। अब फेरि हजुरहरूको साथ र सपोर्ट पाएमा यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु। र यति भन्दै म अब भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.